Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म सपना नेउपाने। सुरुमा हाइलाइट। सुनसरीको देवानगञ्जमा भएको घटना सामान्यकरण गर्न सर्वपक्षीय सहमति। सिडिओ र एसपीलाई हटाउन दलहरूको माग। कंग्रेसले माग्यो गृहमन्त्रीसँग जवाब। मानवाधिकार आयोगले थाल्यो अनुसन्धान। सांसदका स्वकीय सचिवबारे सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। 15 दिनभित्र लिखित जवाफ दिन सरकारलाई निर्देशन। अन्तिम फैसला नआउँदासम्म निर्णय कार्यान्वयनमै। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा। 3 महिनाका लागि परीक्षण अवधि। अत्यावश्यक सवारी मात्र सञ्चालन गर्न पाइने। खाना पकाउने एलपी ग्यास अभाव नरहेको ग्यास उद्योग सङ्घको प्रश्नोक्ति। अनावश्यक जगेडा नगर्न आग्रह। आवश्यक मात्रामा ग्यास आयात भइरहेको जानकारी। र नेपाली भलिबल टोली कावा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत राउन्ड रोबिनको अन्तिम खेलमा पनि पराजित। प्रतियोगितामा एकमात्र जितविहीन टोली नेपाल अङ्क तालिकाको पुछारमा।
योजना बदलिए पनि उमङ्ग उभि। प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
देवानगञ्ज घटनामा इनरुवामा सर्वपक्षीय सहमति भएको छ। साम्प्रदायिक झडपपछि उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन सुनसरी प्रशासनको आयोजनामा इनरुवामा सर्वपक्षीय छलफल सम्पन्न भएको हो। बैठकले संयमता अपनाउने, गृह मन्त्रालयको 5 सदस्यीय छानबिन समितिलाई सहयोग गर्ने र सामाजिक सद्भाव कायम राख्ने निर्णय गरेको छ। बैठकमा रासोपा सहित विपक्षी दलका प्रतिनिधिको समस्या समाधानमा लाग्नुपर्ने राय रहेको छ। उनीहरूले सुरक्षा अधिकारीलाई हटाउनुपर्ने माग पनि अघि सारेका छन्। सर्वपक्षीय भेलामा नेताहरूले सुनसरीको प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुख एसपीलाई हटाउनु पर्ने बताएका थिए। यसैबीच सुनसरीको देवानगञ्जमा झडपपछि सेना परिचालन गरिएको छ। झडप र प्रदर्शनका कारण स्थिति तनावग्रस्त बनेपछि सुनसरीको देवानगञ्ज र आसपासका क्षेत्रमा नेपाली सेना परिचालन गरिएको हो। बख्तरबन्द गाडीसहित गस्तीमा निस्किएको सेनाले सर्वसाधारणलाई घरभित्रै रहन माइकिङ गरेको छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बसेको जिल्ला सुरक्षा समितिले स्थिति नियन्त्रणमा लिन सेना परिचालन गर्ने निर्णय गरेको थियो। बिहानैदेखि निषेधाज्ञा र कर्फ्यू लगाउँदा पनि प्रदर्शन नरोकिएपछि स्थानीय प्रशासनले सेना परिचालनको निर्णय गरेको जनाएको छ। यस्तै सुनसरीको देवानगञ्जमा भएको घटनालाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संघीय गृहमन्त्री सुदन गुरुङले जवाफ दिनुपर्ने माग गरेको छ। कंग्रेसले सुनसरीको देवानगञ्ज घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने भनेको छ। कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेले देवानगञ्ज घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका हुन्। शान्ति सुरक्षा कायम गर्न नसक्नु गृह मन्त्रालयको कमजोरी भएको भन्दै उनले निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्। उनले शान्ति सुरक्षा कायम गर्न नसक्नु गृह मन्त्रालयको कमजोरी भएको भन्दै गृहमन्त्रीले घटनाबारे जवाफ दिनुपर्ने माग गरे। नेता आङदाम्बेले संवेदनशील अवस्थामा सबै पक्षले उच्चतम संयमता अपनाउनु पर्ने भन्दै आपसी सद्भाव कायम गर्न आग्रह गरे। यता देवानगञ्ज घटनामा मानवाधिकार आयोगले अनुसन्धान थालेको छ। सुनसरीको देवानगञ्जमा दुई समुदाय बीचको झडप र प्रहरीको गोलीबाट एकजनाको मृत्यु भएको घटनाबारे राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान सुरु गरेको हो। आयोगले घाइतेहरूको निशुल्क उपचार र मृतकका परिवारलाई राहत दिन सरकारलाई निर्देशन दिएको छ। आज एक विज्ञप्ति जारी गर्दै आयोगले सुरक्षा मजबुत बनाउन, घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन, मृतकका परिवार परिवारलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचार गर्न सरकारलाई निर्देशन दिएको हो। यस्तै आयोगले सामाजिक सद्भाव कायम राख्न अपिल समेत गरेको छ। सर्वोच्च अदालतले संघीय संसदका पदाधिकारी तथा सांसदका स्वकीय सचिव र सहयोगीहरूको संशोधित पारिश्रमिक तथा सुविधा रोक्न माग गरिएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले 15 दिनभित्र लिखित जवाफ पेश गर्न सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय समेतलाई विपक्षी बनाई दायर गरेको उत्प्रेषणको रिटमा साउन 4 गते नेपाल राजपत्रमा प्रकाशित सूचनालाई चुनौती दिएको थियो। सरकारले उक्त राजपत्र मार्फत संघीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 1, 2 र 3 मा हेरफेर गरेको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
Nepali communist party नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालबीच सोमबार भेटवार्ता भएको छ। भेटमा एमालेसँग भएको 3 बुँदे सहमति, त्यसको समीक्षा र प्रदेश सरकार गठनका विषयमा छलफल भएको बताइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक प्रचण्डबीच केही दिनअघि सहमति जुटेको थियो। यो सहमति पार्टीमा छलफल नगरी भएको भन्दै सहसंयोजक नेपालले आपत्ति जनाएका थिए। त्यसपछि ब्रिफिङका लागि प्रचण्ड र नेपालबीच भेट भएको बताइएको छ। भेटमा नेपालले ओलीसँग पूर्ण विश्वास गर्न नसकिने बताएका थिए। लोकसेवा आयोगको संवैधानिक स्वायत्ततामाथि सरकारले हस्तक्षेप गरेको भन्दै लोकसेवाको तयारी गरिरहेका परीक्षार्थीहरूले माइती घरमा प्रदर्शन जारी राखेका छन्। साउन 4 गते बसेको सचिव स्तरीय बैठकको बुँदा नम्बर 11 ले आयोगको अधिकार खोस्ने भन्दै उनीहरूले सो निर्णय तत्काल खारेज गर्न माग गरेका छन्। प्रदर्शनकारीहरूले पदपूर्तिको विज्ञापन खोल्नु अघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने व्यवस्था संविधान विपरीत रहेको बताएका छन्। उनीहरूले करार कर्मचारी हटाउनु पर्ने, 10%लाई मात्र कार्य सम्पादनका आधारमा राखी बाँकीमा खुला प्रतिस्पर्धा गराउनु पर्ने र नियमित कार्यतालिका अनुसार परीक्षा सञ्चालन गर्नुपर्ने माग राख्दै नाराबाजी गरेका छन्। काठमाडौँ र धादिङलाई जोड्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। आयोजना सुरु भएको करिब 7 वर्षपछि यो नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्ग प्रयोगमा आएको हो। यसको औपचारिक उद्घाटन कुनै मन्त्री वा प्रधानमन्त्रीबाट नभई आयोजनामा सुरुदेखि कार्यरत 60 वर्षीय मजदुर कर्मचारी पूर्णबहादुर जोशीले रिबन काटेर गरेका थिए। कार्यक्रममा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापानी राजदूत माएदा तोरु र जाइकाका अध्यक्ष तानाका अकिहीको उपस्थिति थियो। रिबन काटेपछि अतिथिहरूले सुरुङमार्गको पहिलो औपचारिक यात्रा गरेका थिए। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको एमबीबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र वाट्सएप मार्फत लिक गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महेन्द्रनगरबाट थप एकजनालाई पक्राउ गरेको छ। साउन 8 गते भएको अर्गनाइजेसनल बिहेभियर विषयको परीक्षा सुरु भएको केही मिनेटमै प्रश्नपत्र बाहिरिएको थियो। यसअघि साइबर ब्युरोले भक्तपुरबाट केएमसी कलेजका शिक्षक सन्दीप सिंहलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ परेका दुवैजना प्रश्नपत्र फैलाउने मुख्य गिरोह र परीक्षार्थीबीचका बिचौलिया मात्र हुन्। मुख्य दोषीको खोजीमा सीआईबीले अनुसन्धान तीव्र बनाएको छ। ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका चर्चित व्यवसायी दीपक भट्टको निवेदनमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन माग गरेको छ।
न्यायाधीश विनोद शर्माको एकल इजलासले उच्च अदालत पाटन र विशेष अदालतबाट भट्टलाई थुनामा पठाउनुको स्पष्ट कारण र आधारसहितको प्रतिवेदन मगाउन आदेश दिएको हो। भट्टलाई 42 करोड 14 लाख रुपैयाँ भन्दा बढीको ब्याङ्किङ कसुर र 26 अर्ब 63 करोड रुपैयाँ भन्दा बढीको सम्पत्ति शुद्धिकरणको मुद्दामा तल्लो अदालतहरूले थुनामा पठाउने आदेश दिएका थिए। उक्त आदेश गैरकानूनी रहेको दावी गर्दै भट्ट सर्वोच्च पुगेका हुन्। प्रतिवेदन प्राप्त भएपछि उनलाई थुनामै राख्ने वा धरौटीमा छाड्ने भन्ने बारे सर्वोच्चले निर्णय गर्नेछ। नेपाल एलपी ग्यास उद्योग सङ्घले बजारमा ग्यासको कुनै अभाव नरहेकाले अनावश्यक रूपमा सिलिन्डर जगेडा स्टक नराख्न उपभोक्ताहरूलाई आग्रह गरेको छ। भारतबाट नियमित रूपमा दैनिक करिब 1000 बुलेट ग्यास आयात भइरहेको सङ्घले स्पष्ट पारेको छ। ग्यास अभाव हुने भ्रमका कारण उपभोक्ताले एकैपटक धेरै सिलिन्डर भर्न थालेपछि बजारमा केही समयका लागि कृत्रिम अभाव जस्तो देखिएको सङ्घका अध्यक्ष दिवान चन्दले बताएका छन्। नेपालमा हाल 1 करोड 50 लाख सिलिन्डर रहेका र आपूर्ति सहज रहेकाले उपभोक्तालाई आत्तिनुपर्ने स्थिति नरहेको सङ्घको भनाइ छ। साताको दोस्रो कारोबार दिन सेयर बजार परिसूचक नेप्से 33.28 अङ्कले घटेर 2701 अङ्कमा झरेको छ। अघिल्लो दिन 7.90 अङ्कले बढेको बजार सोमबार कारोबार सुरु भएपछि बढेर 2744 अङ्कसम्म पुगे पनि अन्तिम समयमा ओह्रालो लागेको थियो। बजार घटे पनि कारोबार रकममा भने वृद्धि भएको छ। आइतबार 4 अर्ब 67 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 7 करोड रुपैयाँको सेयर किनबेच भएको हो। आज 35 कम्पनीको सेयर मूल्य बढ्दा 235 कम्पनीको घट्यो। भर्खरै सूचीकृत भएको एभरेस्ट कलरको मूल्य 15% बढेको छ भने आत्मनिर्भर लघुवित्तका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स सम्बन्धी प्रसङ्ग। नेपाली फुटबल टोली काबा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत राउन्ड रोबिनको अन्तिम खेलमा पनि पराजित भएको छ। पाकिस्तानको इस्लामाबादमा जारी च्याम्पियनसिपमा नेपालले आज उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। उज्बेकिस्तानले नेपाललाई 26-24, 25-20, 25-22ले हराएको हो। च्याम्पियनसिपमा नेपालको यो लगातार पाँचौं हार हो। प्रतियोगितामा एकमात्र जितविहीन टोली नेपाल अङ्क तालिकाको पुछारमा छ। अब नेपालले मंगलबार पाँचौं स्थानको खेलमा काजाकिस्तानको सामना गर्नेछ। यसअघि आयोजक पाकिस्तानसँग पनि 3-0ले पराजित भएको नेपाल बङ्गलादेश, श्रीलङ्का र काजाकिस्तानसँग 3-2 सेटमा पराजित भएको थियो। पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र उज्बेकिस्तान च्याम्पियनसिपको सेमिफाइनलमा पुगेका छन्। पारा तेक्वान्दो खेलाडी रेणु तामाङले जापानको आइची नागोयामा हुने पाँचौं एसियाली पारा खेलकुदमा सहभागिता जनाउने भएकी छिन्। रेणुले बाइपार्टाइट इक्विटेसन वाइल्ड कार्ड पाएपछि एसियाली पारा खेलकुदमा सहभागिता निश्चित भएको नेपाल तेक्वान्दो सङ्घले जनाएको छ। रेणु हाल विश्व वरीयतामा 26औं तथा एसियाली वरीयतामा 13औं स्थानमा छन्। 2082 मङ्सिर 21 गतेदेखि 28सम्म संयुक्त अरब इमिरेट्स युएईको दुबईमा भएको एसियन युथ गेम्समा रेणुले K44 category अन्तर्गत महिला 47 केजी मुनि काँस्य पदक जितेकी थिइन्। रेणुले मलेसियामा भएको 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिप 2025 तथा मङ्गोलियामा भएको 11औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिप 2026मा सहभागिता जनाएकी थिइन्। रेणुसँगै कार्तिक 1 देखि 7 गतेसम्म जापानमा हुने एसियाली पारा खेलकुदको पारा तेक्वान्दोमा हालसम्म दुई खेलाडीको सहभागिता पक्का भएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
इरान र अमेरिका बीच आक्रमण रोकिएपछि उत्पन्न वार्ताको आशाका कारण सोमबार कच्चा तेलको मूल्यमा 9% भन्दा बढीको गिरावट आएको छ। अन्तर्राष्ट्रिय मानक ब्रेन्ट क्रुडमा प्रति ब्यारेल $88 भन्दा तल झरेको छ, जुन गत साता $100 नाघेको तुलनामा ठूलो गिरावट हो। खाडी क्षेत्रको यो युद्धले हर्मुज बन्दरगाह बन्द भएपछि विश्वभर उच्च सङ्कट चुलिएको थियो। नेपाल जस्ता आयातमा निर्भर देशहरूका लागि तेलको मूल्य वृद्धिले इन्धन, यातायात र खाद्य वस्तुको भाव बढाएर सर्वसाधारणमा महँगीको ठूलो मार परेको थियो। पूर्ववत युद्धविराम भङ्ग भएपछि महँगी फेरि चुलिने त्रास बढेको थियो। अहिले दुवै पक्षले आक्रमण स्थगित गरेर वार्तालाई अवसर दिएपछि र रातो सागरको वैकल्पिक मार्गमा देखिएको जोखिमका बीच पनि तेलको मूल्य घट्दा नेपाली अर्थतन्त्र र उपभोक्ताले केही राहतको सास फेर्न पाएका छन्। यद्यपि बजार विश्लेषकहरू अझै सतर्क छन्। स्थायी समाधान नभएसम्म तेलको मूल्यमा उतार चढाव कायमै रहने र यसले नेपाल जस्ता साना अर्थतन्त्रहरूमा महँगीको जोखिम कायमै राख्ने देखिन्छ। फ्रान्स र स्पेनमा भीषण डढेलोका कारण जनजीवन अस्तव्यस्त बनेको छ। फ्रान्सको ऐतिहासिक सहर बोर्दो नजिकै डढेलो फैलँदा र क्याप फरेस्ट क्षेत्रमा प्रभावित हुँदा करिब 2,20,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। डढेलो नियन्त्रण बाहिर रहे बोर्दो सहरभन्दा 15 किलोमिटर मात्र टाढा पुगेपछि प्रहरीले घर घरै पुगेर मानिसहरूलाई खाली गराइरहेको छ। स्पेनमा पनि अवस्था निकै गम्भीर मानिएको छ, जहाँ 75,000 भन्दा बढी विस्थापित भएका छन् भने 30,000लाई घरभित्रै शरण लिन भनिएको छ। आविला क्षेत्रमा 50,000 हेक्टरभन्दा बढी वन क्षेत्र जलेर नष्ट भएको छ, जुन स्पेनको हालैको इतिहासकै सबैभन्दा ठूलो डढेलो मानिएको छ। यो वर्ष स्पेनमा 1.5 लाख हेक्टरभन्दा बढी जमिन जलिसकेको छ। अत्याधिक खडेरी र तातो लहरका कारण फैलिएको यो डढेलो नियन्त्रण गर्न युरोपेली सङ्घका देशहरू ग्रिस, इटली, पोर्चुगल र टर्कीले सैन्य उपकरण तथा विमान पठाएर सहयोग गरिरहेका छन्। यसबाहेक स्कटल्यान्डको नेसनल पार्क र इटलीका विभिन्न भागहरूमा पनि डढेलोले यातायात र पर्यटन क्षेत्रमा ठूलो असर पुर्याएको छ। जलवायु परिवर्तनका कारण युरोपका धेरै क्षेत्रहरू अहिले अभूतपूर्व गर्मी र डढेलोको सामना गर्न बाध्य छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। सुनसरीको दिवानगञ्जमा भएको घटना सामान्यकरण गर्न सर्वपक्षीय सहमति, सिडिओ र एसपीलाई हटाउन दलहरूको माग, कङ्ग्रेसले माग्यो गृहमन्त्रीसँग जवाब। मानवाधिकार आयोगले थाल्यो अनुसन्धान। सांसदका स्वकीय सचिवबारे सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश, 15 दिनभित्र लिखित जवाफ दिन सरकारलाई निर्देशन, अन्तिम फैसला नआउँदासम्म निर्णय कार्यान्वयनमै। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा, 3 महिनाका लागि परीक्षण अवधि, अत्यावश्यक सवारी मात्र सञ्चालन गर्न पाइने। खाना पकाउने एलपी ग्यास अभाव नरहेको ग्यास उद्योग सङ्घको प्रश्नोक्ति, अनावश्यक जगेडा नगर्न आग्रह, आवश्यक मात्रामा ग्यास आयात भइरहेको जानकारी। र नेपाली भलिबल टोली कावा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत राउन्ड रोबिनको अन्तिम खेलमा पनि पराजित, प्रतियोगितामा एकमात्र जितविहीन टोली नेपाल अङ्क तालिकाको पुछारमा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।